संसारमा अमेरिकाका वारेन, बिल गेट्स र कार्लोस स्लिम पछि विश्वको तेस्रो धनी व्यक्ति हुन्। यदि वारेन बफेटलाई आज संसारको सबैभन्दा धनी व्यक्तिहरूमा गनिन्छ भने यसका धेरै कारणहरू छन्। तर यहाँ हामी वारेनको बारेमा चर्चा गर्दैनौँ, किनभने उनी एक धनी व्यक्ति हुन्। बरु हामी अपार सम्पत्तिको मालिक भए पनि उनले अपनाएको जीवनशैलीको बारेमा बताउन गइरहेका छौँ। हाम्रो देशमा हामी हरेक दिन नयाँ धनीहरूले आफ्नो सम्पत्तिको घमण्ड देखाइरहेको देखावटी देखिरहेका छौँ। तर वारेन बफेट संसारका अन्य धनीहरूमध्ये फरक हिसाबले सोच्छन्। व्यवसायको गहिरो समझ भएका वारेन बफेटमा यस्ता धेरै गुणहरू छन् जसले उनको नामलाई छुट्टै पहिचान दिन्छ। वारेन बफेटसँग कति सम्पत्ति छ भन्ने कुनै अनुमान छैन, तर बिल गेट्स पछि उनी विश्वका धनी व्यक्तिहरूको सूचीमा गनिन्छन्। फोर्ब्स पत्रिकाका अनुसार वारेनसँग 52.4 अर्ब रुपियाँ सम्पत्ति छ। आफ्नो सम्पत्तिको 80% एक परोपकारी संस्थालाई दान गरेर वारेन बफेट अमेरिकी इतिहासमा यति ठूलो रकम दान गर्ने पहिलो व्यक्ति बने। वारेन अझै पनि त्यही घरमा बस्छन् जुन उनले 1953मा आफ्नो लागि किनेका थिए। अब हामी यो पनि जानौँ कि वारेन बफेटले कसरी यस्तो अपार सम्पत्ति आर्जन गरे र उनले त्यसलाई के गर्छन्। वारेन बफेटका बुवा अगस्त 30, 1930मा ओमाहा, नेब्रास्का, संयुक्त राज्य अमेरिकामा जन्मेका शेयर बजारका व्यापारी थिए। 11 वर्षको उमेरमा उनले बुवासँग शेयर बजारमा व्यापारिक करियर सुरु गरे र पकेट मनी कमाउन अखबार पनि बेचे। 13 वर्षको उमेरमा बफेटले आफ्नो पहिलो आयकर रिटर्न फाइल गरे। ढिलो पैसा कमाउन थालेकोमा उनी पछुताउँछन्। 15 वर्षको उमेरमा वारेनले आफ्नो हाई स्कुलका साथीहरूसँग मिलेर 25 डलरमा नाई पसल पिन बल मेसिन जडन गरेर राम्रो पैसा कमाए र त्यही पैसाबाट वारेनले 40 एकडको खेत किने। यसपछि वारेनले आफ्नो तीक्ष्ण व्यापारिक वृत्तिको पुरा उपयोग गर्दै सेयरमा लगानी गर्न थाले र धेरै पैसा कमाए। 20 वर्षको उमेरमा अमेरिकाको प्रतिष्ठित हार्वर्ड स्कुलमा भर्ना नपाएपछि बफेटले कोलम्बिया बिजनेस स्कुलमा भर्ना गरे। त्यहाँ वारेनले बेन्जामिन ग्राहम र डेभिड डोड जस्ता अर्थशास्त्री गुरुहरूबाट स्टक बजारमा लगानी गर्ने युक्तिहरू सिके। वारेन बफेटलाई ओमाहाको ओरेकल अर्थात् ओमाहाको सबैभन्दा ठूलो लगानीकर्ता भनिन्छ। वारेनले अमेरिकामा धेरै ठूला कम्पनीहरूमा सबैभन्दा धेरै लगानी गरेका छन्। कोका कोला र जिलेट जस्ता कम्पनीहरू प्रमुख छन्। यसको मतलब यी कम्पनीहरूको स्वामित्व जेसुकै भए पनि वास्तविक मालिक वारेन बफेट हुन्। वारेन बफेटको जीवनशैली उनको अपार सम्पत्ति जत्तिकै सरल छ। वारेन अझै पनि त्यही घरमा बस्छन् जुन उनले 50 वर्ष अघि किनेका थिए। उनी आफ्नै गाडी चलाउँछन्, न त चालक छ न त सुरक्षा गार्ड। उनी संसारको सबैभन्दा ठूलो निजी एयरलाइन्स कम्पनीका मालिक भए पनि निजी विमानमा कहिल्यै यात्रा गर्दैनन्। उनको कम्पनी बर्कसायर हाथवेसँग 63 कम्पनी छन्। उनले आफ्ना सबै सीईओलाई एक वर्षमा एक पटक मात्र पत्र लेख्छन्, जसमा वर्षभर गर्नुपर्ने कामका बारेमा सुझाव दिन्छन्। उनले आफ्नो पदाधिकारी वा व्यवसायीसँग कहिल्यै भेटघाट गर्दैनन्। उनले आफ्नो सबै अफिसरहरूलाई दुईवटा आधारभूत मन्त्र दिन्छन्। एक, आफ्नो शेयरधनीको पैसाको कुनै पनि क्षति हुन नदिनुहोस्। दोस्रो, पहिलो नियम कहिले नबिर्सिनुहोस्। उच्च र प्रभावकारी व्यक्तिहरूले भाग लिने पार्टीहरूमा तिनीहरू कहिल्यै आफ्नो समय बिताउँदैनन्। वारेनसँग न त व्यक्तिगत मोबाइल फोन छ, न त कम्प्युटर वा ल्यापटप। आफ्नो फुर्सदको समयमा ऊ या त आफ्नो लागि पपकर्न बनाउँछन् र खान्छन् वा टिभी हेर्छन्।
5 वर्ष अघि बिल गेट्सले उनलाई भेट्न आधा घण्टा समय निकाले, तर बिल गेट्स उनलाई भेट्न गएपछि उनीहरूको भेट 8 घण्टासम्म चलेको थियो। नयाँ पुस्ताका युवाहरूलाई उनको सन्देश हो, क्रेडिट कार्ड मानसिकताबाट टाढा राख्नुहोस् र आफैमा लगानी गर्नुहोस्। सम्पत्तिले मानिसलाई बनाएको होइन, मानिसले सम्पत्तिको आविष्कार गरेको हो। आफ्नो जीवनलाई सकेसम्म सहज र सरल तरिकाले जिउने प्रयास गर्नुहोस्। अरूले जे भन्छन् त्यसै नगर्नुहोस्। आफ्नो हितमा हुने कुरामा ध्यान दिनुहोस् र यसले अरूलाई वा समाजलाई कुनै हानि नहोस्। चिनिएको ब्रान्डको लुगा लगाउनुको साटो त्यसैको लुगा लगाउनुहोस्, तपाईको लागि उपयुक्त छ। यदि तपाईसँग पैसा छ भने यसलाई अनावश्यक रूपमा खर्च गर्नुको साटो आवश्यक व्यक्तिहरूमा खर्च गर्नुहोस्। आफ्नो जीवन आफै बाँच्नुहोस्, अरूलाई आफ्नो मालिक नबनाउनुहोस्। ह्याथवे कर्पोरेसनका प्रमुख वारेन बफेट विश्वका सबैभन्दा धनी व्यक्ति हुन्। यस दृष्टिकोणबाट हेर्दा उहाँमा कुनै कुराको कमी छैन, तर व्यक्तिगत जीवनमा वारेन एकदमै साधारण व्यक्ति हुन्। निजी विमानमा यात्रा गर्दा पनि उनी आफ्नो सामान आफै बोक्न रुचाउँछन्। बफेटले आफ्नो नयाँ जीवनी The Scoble Warren Buffett and the Business of लाइफमा आफ्नो व्यक्तिगत जीवनका केही गोप्य पक्षहरू खुलाएका छन्। यो जीवनी एलिस श्रोडरले बफेटसँग मिलेर लेखेका हुन्। बलियो इच्छाशक्ति भएका उद्योगपतिहरूको रूपमा छुट्टै पहिचान बनाएका बफेटले आफ्नो आलोचनाबाट आफू डराएको कुरा यस पुस्तक मार्फत विश्व सामु स्वीकार गरेका छन्। उनका बुवाको हृदयमा सधैँ विशेष स्थान थियो, तर उनको आमासँग धेरै लगाव थिएन। बफेट भन्छन् कि जब उनकी आमाको मृत्यु भयो, मलाई दुखी महसुस भयो, तर मैले आँसु झारिन। मेरी आमा असल हुनुहुन्थ्यो, तर उहाँको क्रोधित स्वभावको कारण म उहाँको नजिक जान सक्दिनँ। मेरो जीवनमा शून्यता रह्यो। बफेटले खोजेको माया र स्नेहको जीवनमा श्रीमती सुजी आएपछि पूरा भयो। बफेट भन्छन् कि सुजीलाई थाहा थियो कि म आलोचनाबाट डराउँछु र म प्रेमको लागि भोको छु। सुजीलाई विश्वास थियो कि एक दिन जब उनले करिब 1 मिलियन डलरको सम्पत्ति जम्मा गर्नेछन्, बफेटले काममा व्यस्त हुनुको साटो आफ्नो परिवारलाई धेरै समय दिन थाल्नेछन्। तर उनलाई कसरी थाहा भयो कि बफेटले पैसा कमाउने यो प्रक्रिया हो रोकिने छैन? जब बफेट र सुजीका 3 छोराछोरी हुर्किए, सुजी सान फ्रान्सिस्कोमा बस्न थाले। सुजीलाई धेरै माया गर्ने बावजुद बफेटले उनीसँग 27 वर्ष अलग बस्नु परेको थियो। जब डाक्टरहरूले बफेटलाई सुजीलाई क्यान्सर भएको बताउनुभयो र उनको खाने र पिउने बानी अचानक घट्यो, बफेटले पनि शोक र पीडाको कारण आफ्नो खान र पिउने बानी घटाए। सुजीको मृत्युपछि बफेटले रेस्टुरेन्ट परिचारिका एस्ट्रिड मानक्वाससँग विवाह गरे, जसले सुजीको अनुरोधमा बफेटको अनुपस्थितिमा उनको हेरचाह गरे। बफेट भन्छन् कि सेरोन ओसबर्गको नाम उनको जीवनमा महिलाहरूमा समावेश छ, जसलाई उनी ऋणी छन्। बफेटका साथी माइक्रोसफ्टका प्रमुख बिल गेट्सले बफेटलाई कम्प्युटर सिक्न बारम्बार आग्रह गरे, तर उनले मनाउन सकेनन्। बफेटलाई कम्प्युटर कसरी प्रयोग गर्ने भनेर सिकाउने श्रेय सेरोन ओसबर्गलाई जान्छ। बफेट स्वीकार्छन् कि उनको प्रेमिका वासिङटन पोस्ट प्रकाशन क्याथरिन ग्रहमले उनलाई माथिल्लो वर्गका मानिसहरूसँग कसरी सामाजिक व्यवहार गर्ने भनेर सिकाउनुभयो। यो क्याथरिन थिइन्। व्यवसायसँग सम्बन्धित कागजातहरू लिखित रूपमा कसरी तयार गर्ने भनेर देखाए।
बफेटलाई अनावश्यक खर्च मन पर्दैन। आज पनि उनी ओमाहाको त्यही घरमा बस्छन् जुन उनले सन् 1958मा किनेका थिए। सम्पत्ति भए के गर्ने त? पक्कै घर बनाउला, तर अथाह सम्पत्ति भए के गर्ने? तपाईको जवाफ हुनेछ, हामी विलासी घर बनाउँछौँ। तर संसारमा एक अर्बपति पनि छन् जो अझै पनि 5 कोठाको पुरानो घरमा बस्छन्। हो, हामी संसारको तेस्रो धनी व्यक्ति वारेन बफेटको बारेमा कुरा गर्दैछौँ, जसको 5 कोठाको सानो घर छ र त्यो पनि 53 वर्षको। करिब 50 अर्ब रुपैयाँ सम्पत्तिका मालिक वारेन बफेटले सन् 1953मा 31,500 डलरमा किनेको घरमा अझै बस्छन्। उनको घर अमेरिकाको ओमाहामा रहेको बफेटको विश्वास छ कि पैसा कमाउने एक तरिका यसलाई बचाउनु हो र वास्तवमा बचत तपाईको आय हो। मितव्ययिताले तपाईलाई धनी बनाउँछ। वारेन बफेटको सुझाव, एकल आम्दानीमा कहिले भर नपर्नुहोस्। दोस्रो आम्दानीको स्रोत सिर्जना गर्न लगानी गर्नुहोस्। यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।